माननीय सभामुख महोदय, कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 81-82 का लागि विनियोजन विधेयकमा ल्याएका शीर्षकहरू आजै छलफलका लागि भएको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा केही शीर्षकहरूका विषयमा सुरुमा हेऱ्यौँ भने हामीले भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय कर्णाली प्रदेशको अब 81-82 को वार्षिक कृषि तथा पशुपक्षी विकास कार्यक्रमको विवरण अन्तर्गत पेज नम्बर 2 को बजेट उप शीर्षक नम्बर 31200011 खर्च कार्यक्रम खर्च नम्बर 21135 मा शीर्षक अन्तर्गत कर्मचारी प्रोत्साहन तथा पुरस्कार भनिएको छ र कार्यक्रमको सङ्केत नम्बर 1.2.6.1 मा कर्मचारीलाई प्रदान गरिने पुरस्कार भनेर विनियोजन बजेट 24 लाख रुपियाँ विनियोजन गरिएको छ। र योभन्दा अगाडि पनि यसरी कहीँ कतै पुरस्कृत गरेको देखेन र 24 लाखले यो पुरस्कार रकम बढी हुन्छ कि भन्ने लागेर यसलाई खर्च घटाइयोस् भनेर एउटा यो गरिएको अवस्था छ भने अर्को कर्णाली प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गत योभन्दा पहिला हामीले वनसँग चौकीदार, वनसँग समुदाय, वनसँग बहुसरकार हेरेका थियौँ। यो वर्ष वनसँग सेलिब्रेटी कार्यक्रम राखिया रहेछ। त्यो सेलिब्रेटी कार्यक्रमलाई पनि 3 लाख रुपियाँ रकम राखिएको छ। त्यसलाई खर्च कटाइयोस् भनेर म यो सम्मानित सदनमा यो कुराहरू सबै सकेर अब सेलिब्रेटीतिर लागेको कि जस्तो लागेको राख्न चाहन्छु। र सँगै मैले मन्त्रालयको रूपमा केही कुरा राख्न चाहन्छु। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय नाम अनुसारको काम भएन कि भन्ने लागिरहेको छ। यो बजेटको नीतिगत छलफलमा पनि हामी सहभागी भयौँ र अहिले पनि छलफलमा सहभागी हुँदैछौँ। र उद्योगले आत्मनिर्भरता र रोजगारी र स्वरोजगार सिर्जना गर्ने हो, तर मन्त्रालयको सुरुमा उद्योग पर्यटन वन तथा वातावरण भए पनि यो पर्यटन र वनलाई अलिअलि छोएको उद्योग र वातावरण पूर्ण रूपमा यो बजेट हेर्दै गर्दा नदेखेको हेर्छौँ। र हरेक प्रत्येक जिल्लामा 5 लाख रुपियाँ नखत छुट्याइएको छ उद्योगका लागि, त्यो पनि काठमा आधारित उद्योग गर्ने भनेर 5 लाख रुपियाँले कस्तो उद्योग होला, कमसेकम एउटा आरआईमा राखौँ भने पनि 5 लाखमा आउने सम्भावना छैन, अरू छैन, तैपनि प्रतिस्पर्धा गरेर राखिएको छ भन्ने छ। पर्यटन विकासको नारा जो यो पर्यटन विकासको नारा जो छ त्यसले ठ्याक्कै सँगै खाएन कि हामीले योभन्दा पहिला बजेट नीति कार्यक्रममा गोल्डन त्रिभुजका कुरा पनि गरेका थियौँ, रारादेखि फोक्सुनोदेखि काहीँ नछोड्ने कुरा पनि गरेका थियौँ। तर यो बजेटमा हेर्दै गर्दा त्यो हामीले नै बनाएको कर्णाली प्रदेश योजना आयोगले बनाएको जो नीतिहरू थिए, जो किताबहरू थिए, ती किताबको लागि मात्रै बनाइयो कि यो बजेटले समेटेन भन्ने हिसाबले पनि म कुरा राख्न चाहन्छु। र सिजा सङ्ग्रह हामीले जसलाई सिजा कुरा गर्छौँ, योभन्दा अघिल्लो सदनमा पनि पूर्व प्रदेशसभा सदस्य, पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले पनि बेला बेला कुरा निकाल्नुहुन्थ्यो, सिजा साम्राज्य विधेयक पनि आज पनि यो सिजा सङ्ग्रहालय निर्माणका लागि 15 लाख रुपियाँ भनेर पुरै पैसा छुट्याइएको छ। 15 लाखले सिजामा सङ्ग्रहालय बन्छ कि बन्दैन भन्ने कुरा पनि म यो जिज्ञासाको रूपमा सरकारसँग राख्न चाहन्छु। यसलाई अलिकति थप गरेर बन्ने गरेर राखिदिएको भए हुन्थ्यो। हामीले अरू कुलदेवताको मन्दिरमा अरू अरू ठाउँमा 50, 1 करोड 2 करोड राखिरहेको बेला यो सङ्ग्रहालयलाई 15 लाख रुपियाँ राखेको कुरामा लागिरहेछ। राजमार्गहरू खुलिसकेका छन्। अब अहिले राजमार्ग खुलिसकेपछि हामीसँग मदन भण्डारीले पनि सुर्खेतलाई करिब करिब मध्यभाग गरेका छ, मध्यपहाडलाई दैलेख, जाजरकोट, रुकुमलाई यो करिब करिब जिल्लाहरू छोएर आधा गरेका छ। भेरी करिडोरले जाजरकोटदेखि लिएर भेरी किनारमा र डोल्पालाई गरेका छ भने कर्णाली करिडोरले कालीकोटलाई र हुम्लालाई गरिरहेको बेला काहीँ कतै हाम्रो उसमा औद्योगिक ग्राम बनाउने कुरा, औद्योगिक कुराको नै आएन। विश्वभरिमा ढुङ्गो युगमा हामी सबै सँगै थियौँ। जब ढुङ्गो युग सकिएपछि कृषि युगमा पनि सँगसँगै आयौँ र अरू देशले औद्योगिक युग सकेर प्रगति गरेर अहिले उनीहरू सूचना प्रविधिको युगमा आए। हाम्रो त्यो औद्योगिक युग एउटा सिङ्गो युग नै छुट्यो र अहिले पनि हामी अरूसँगै फेरि IT युगमै छौँ। बिचमा जुन छुटेको एउटा रिकभर गर्नुपर्ने चिज थियो त्यो पाटो सरकारले कतै बिर्स्यो कि भन्ने मलाई यो लागिरहेको छ। र राजमार्ग खोलेपछि औद्योगिक युगको सुरुका लागि सरकारले औद्योगिक क्षेत्रमा केही कुरा गर्न पाए हुन्थ्यो। यो उद्योग पर्यटन मन्त्रालयले यता ध्यान दिएन भन्ने कुरा म यहाँ राख्न चाहन्छु। विश्वमा अब हामीले पर्यटन पर्यटन भन्ने कुरा धेरै गरेका छौँ, सम्भावना छ भनेका छौँ, तर यो पर्यटन बोर्ड गर्ने कुरा, पर्यटनमा लगानी भिर्ताउने कुरा काहीँ कतै देखिन्न। हामीले यहाँ वीरेन्द्रनगरमा भएका एउटा दुईवटा बाहेक अन्त जाने कुरा पनि छैन। र चलो रारा भन्ने गत साल थियो 5 लाख, अहिले रारासँग फोक्सुन्डो पनि जोडिएछ। यो कार्यक्रमको मकसद नै के थियो भन्दा मैले लेटर पेडमै लेखेर हामीसँग यति नजिकको भारतको लखनऊ, दिल्लीका मान्छेहरू गर्मी भएको बेला कमसेकम हाम्रो यो पुगुन् भन्ने हिसाबले लेटर प्याड दिएका थियौँ। गत साल हाम्रै कृष्ण विशी मन्त्रीजी हुनुहुन्थ्यो, उहाँले 50को शून्यको भ्यालु छैन भन्नुभयो, 5 लाख राख्नुभयो। अहिले पनि त्यही फेरि कपी पेस्ट भएर 5 लाख आएछ र थपिएछ, त्यसमा थप फोक्सुन्डो पनि पुग्ने गरी थपिएछ। 5 लाख रुपियाँले हामीले इन्डियाका उद्योगिक व्यवसायी, त्यहाँका पत्रकार र त्यहाँका टेलिभिजनवाला ल्याएर कसरी गर्न सकौँला, यो कुरामा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। वनको विविधता, काठको उपयोग र नवप्रवर्धन गर्ने कुरा यहाँ काहीँ कतै भेटिएन। हामीले नीति कार्यक्रमको लागि पनि छलफल गरेका थियौँ। हामीसँग भएको सबै काठहरू कुहिएर अहिले पनि खरानी भइरहेको अवस्था छ भने काठको उपयोग गर्ने र हाम्रै छिमेकी तराईमा शीतलहर चल्छ र हामीसँग भइरहेको वन पैदावारले त्यो स्याउलाले सोत्तरले आगलागी भइरहेको बेला त्यसलाई कोइला बनाएर यसरी अन्तर सरकार G2G मोडलले केही कुरा गर्न उत्पादन गर्न सकिन्थ्यो। यो मन्त्रालयमा यस्ता खालका कार्यक्रमहरू आएनन् भन्ने कुरा र सँगै खोटो तानेर आगलागी भएर खतम भएको छ। अब बाटो जम्मै पिच गर्नुपर्ने यही कर्णाली प्रदेशमा मात्रै छ र हामीसँग जोडिएको ढुङ्गाको खनिज 72 72को 60 40 60 स्थानीय तह र 40 हामीलाई आउने कुरामा यो प्रदेशमा एउटा दुईवटा मात्रै कृषि उद्योगहरू भइरहेको बेला यो वनमा आधारित र नदी किनारमा भएको यो खनिज यो ढुङ्गा गिट्टीमा आधारित उद्योगहरूको केही कुरा आउँछ कि भन्ने कुरा थियो र प्लास्टिक मुक्त सहर बनाउने भन्दै गर्छौँ, तैपनि दुना टपरी लगायत यस्ता केही कार्यक्रममा आउँछ कि भन्दा यो बजेटमा यी कार्यक्रम देख्न पाइएन। र अर्को वातावरण संरक्षणको कुरा हामीले व्यापक गरिरहँदा IEIA स्वीकृतिका लागि अहिले पनि सङ्घीय मन्त्रालय जानुपर्ने कन्डिसन छ। हामीले हरेक वर्ष छुट्याइएका 4-5 वर्षदेखि छुट्याएको बजेटहरू कार्यान्वयन हुन नसकेको अवस्था छ र यही मन्त्रालयमा ONM फेरि यसको ONM पुनरावलोकन गरेर मन्त्रालयमा पर्यटनको दरबन्दी, त्यसपछि गएर वातावरण विज्ञ रहने दरबन्दी राखेर कर्णाली प्रदेशले गर्ने विकास निर्माणका IE र EIA यहीँबाट सक्ने गरी त्यो कुरा कतै बजेटले यो किताबमा आउँछ कि भन्ने आशा गरेका थियौँ, त्यो कुरा पनि आउन नसकेको अवस्था छ। र योजना देखिने तर पूर्वाधार विकासमा यसले महत्त्वपूर्ण भूमिका खेल्थ्यो र कर्णालीको खर्च बढाउनुदेखि लिएर हाम्रो जीवनस्तर उकास्नमा जो यो हामीले केही योजनाहरू बनाउँथ्यौँ ती योजनाहरू बन्न नसकेको अवस्था छ। अर्को कुरा वन्यजन्तु र मानव बिचको मैले यहीँ पनि मेरै जिल्लाको भैरवीमा दुल्लुमा हानेको कुरा गरेको थिएँ, त्यतिमा नभएर डोल्पामा एकजना बच्चालाई हिमाली चितुवाले हानेर 5 दिनपछि डोल्पा सदरमुकाम ल्याएर अहिले पनि उपचार गरिरहनु भएको छ, 20 दिन जति उपचार भइरहेछ। यसरी वन्यजन्तु र मान्छेको बिचमा द्वन्द्व बढिरहेछ र हामीले यो शीर्षकमा 5 लाख रुपियाँ के अरे 4 लाख रुपियाँ छुट्याएका छौँ। यसरी हेर्दै गर्दा यो देखाउनको लागि सरकारको उपस्थिति भयो तर नागरिकलाई सुरक्षा दिने र प्रत्याभूति गर्ने हिसाबले भएन कि भन्ने यो हात्तीको मुखमा जिरो भन्ने उखान हुन्थ्यो, त्यस्तै यो तपाईँहरूलाई हुन्छ है सरकारले पैसा छुट्याएको छ भन्नलाई त भयो, तर ती पीडित मान्छेहरूलाई उपचारका लागि यो पैसा अपुग भयो कि भन्ने कुरा राख्न चाहन्छु। गत आवकको योजनाहरू कार्यान्वयन भएनन्, हामीलाई लागेको थियो कार्यान्वयन नभए पनि ती नागरिकहरूले निराश हुन्नन्। यो वर्ष ती योजनाहरूमा करिब 15 पुऱ्याएर आउँछन् कि भन्ने कुरा भएको थियो, त्यो कुरा पनि यहाँ यो किताबमा आउन सकेन र नागरिकलाई फेरि सरकारको तर्फबाट हामीले माछा माछा भ्यागुत्ता गऱ्यौँ कि जस्तो लाग्छ। ती योजनाहरूले हामीलाई फोन हान्नु थियो, यो वर्ष आउँछ तपाईँहरूको गत साल कार्यान्वयन हुन नसकेको योजना भन्ने लागिरहेको अवस्था थियो भने विश्व सम्पदा सूचीमा सूचीकृत हुने केही सम्पदाहरू थिए, तिनका विषयमा छलफल चलेर ती सम्पदाहरूको विषयमा नै पर्यटन मन्त्रालयले अलि गम्भीरतापूर्वक नलिएको जस्तो लाग्छ। सरकार आफैले बनाएका किताब आफैले बिर्स्यो कि भन्ने कुरा पनि लाग्छ, किनकि योजना आयोगले हामीलाई केही लक्ष्यहरू जे कुराहरू दिएको थियो ती कुराहरू अहिले पनि आउन सकेनन् र यो कुरा आउन नसक्नुमा हामी सबै जिम्मेवार त हौँला, तैपनि अझ अलिक बढी जिम्मेवार सरकारको नीति कार्यक्रम बनाउने मन्त्रीजीहरू, सरकारमा बस्नुभएका अरू साथीहरूले ध्यान दिइदिनु भएन कि हामी एउटै डुङ्गामा छौँ। कर्णाली नबनेपछि नागरिकले हामीसँगै डुब्ने भावनाले यसलाई कसरी उकास्न सकिन्छ भन्ने कुरा मेरो यो पर्यटन मन्त्रालयको सम्बन्धमा यो कुरा यहाँहरूको बिचमा राखेँ। अर्को पर्यटन मन्त्रालयपछि अझ महत्त्वपूर्ण र पर्यटकीय रूपमा अहिले लगानी सम्मेलनको कुरा पनि बिचमा आइरहेको थियो, त्यो कुरा पनि कता हरायो र कर्णाली राम्रो छ, आहा सुन्दर छ भन्ने, तर कर्णालीमा लगानी गर्न मान्छे नआउने एउटा परिस्थिति भइरहेको छ। त्यो भनेको हामीसँग अहिले सडक सञ्जालको कुरा पनि होला। अब अर्को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको तिर म जान चाहन्छु। मैले अघि बजेट कटौतीको विषयमा त एउटा कुरा राखेँ। यहाँ म्याक्सिमम् हेर्दै गर्दा जति शीर्षक हेर्छौँ, शीर्षक दोहोऱ्याइ तेह्राइ अध्ययन मात्रै गर्ने भन्ने छ। नागरिकलाई अथवा किसानलाई दिने भन्दा पनि हामी नै इङ्गेजमेन्ट हुने र हामीलाई कति अध्ययन चाहिएको छ। हामीसँग भएका कृषि तथा वन विज्ञान विश्वविद्यालयको कलेज छ, यहाँ मध्यपश्चिम विश्वविद्यालयकै कलेज पनि छ, अरू कृषिसँग पढाउने 9-12 टेक्स्ट पाउने विद्यालयहरू पनि छन्, सिटिबिटीको 3 वर्ष कार्यक्रम पनि छ। तिनले गरेको अध्ययनलाई हामीले विश्वास नलागेर हो किन हो थाहा भएन। सबै मन्त्रालयमा मोटरसाइकल किन्ने योजना छ 12 देखि 15 लाख रुपियाँ। जहाँ हेऱ्यौँ अहिले मोटरसाइकल खरिद भनेर हेर्न सक्छौँ। कृषि मन्त्रालयको पनि कार्यक्रम खर्च शीर्षक नम्बर 31 1 21 हेऱ्यौँ भने सवारी साधन खरिद भनेर 4वटा 12 लाख छ, यस्तो अन्त पनि छ। अनि यो परामर्श सेवामा हेर्दै गऱ्यौँ भने हामीले देखिने धेरै पैसा यो अर्ग्यानिक जोइनिङ वेब पोर्टल डेभलपमेन्टको लागि परामर्श सेवा भनेर 20 लाख रुपियाँ छुट्याएका छौँ। त्यस्तै 4 लाख रुपियाँ, यो 5 लाख रुपियाँ सुर्खेत जिल्लाको ब्रोइलर कुखुरा माछा र बङ्गुर उत्पादनको लाभ लागत अध्ययन भनेर 5 लाख छुट्याएका छौँ। कृषि तथा पशुपक्षी उत्पादन विशेष क्षेत्र पहिचान अध्ययन गर्नलाई 35 लाख छुट्याएका छौँ। विगतमा आर्थिक वर्षहरूमा सञ्चालन भएका मुख्य मुख्य कार्यक्रमहरूको अनुगमन तथा प्रतिवेदन तयारी र प्रकाशन भनेर 5 लाख छुट्याएका छौँ। अनि ब्याज अनुदान कार्यक्रमको प्रभावकारिता अध्ययन गर्नलाई प्रभावकारिता भयो कि भएन भनेर ब्याज किसानले सुर्खेत, नेपालगञ्ज, काठमाडौँ घर भएकाले पाएको छन्, गाउँमा काम गर्ने किसानले ब्याज पाएको छैन, त्यसको अध्ययन अनुगमन के छ भनेर फेरि 4 लाख छुट्याएका छौँ। यही तरिकाले आयोजना उपभोग प्रसारण तथा कार्यक्रम खर्च कार्यान्वयन भनेर 30 लाख रुपियाँ छुट्याएका छौँ। यो उत्थानशील उच्च मूल्य कृषि कार्यक्रम भनेर यसरी हेर्दै गर्दाखेरि न्यूनतम समर्थन मूल्य सहयोग कार्यक्रमको अनुसन्धान भनेर हुम्ला जिल्लामा रैथाने फलफुल खेतीको लागि अध्ययन अनुसन्धान भनेर 5 लाख, डोल्पा जिल्लामा ऊन तथा पस्मिना सम्बन्धी उद्योग सञ्चालनका लागि सम्भावित अध्ययन 4 लाख, डोल्पा जिल्लामा अङ्गुरको वाइन उद्योग सञ्चालनका लागि सम्भावित अध्ययन 4 लाख। यसो हेऱ्यौँ भने किताब पढ्दै गर्दा किसानलाई केही दिने भन्दा पनि हामी अध्ययन अनुसन्धान गरेरै आफैले मिलाएर, मेरो एकजना मान्य वडा अध्यक्ष म मेयर हुँदै गर्दा नारायण 7को वडा अध्यक्ष भन्नुहुन्थ्यो, बाबु सबभन्दा राम्रो यो डिपिआर भन्ने रहेछ, 6वटा अन्डा दिनेले खाने, 4वटा अन्डा बनाउनेले खाने, तिमीले किन 5 वर्षमा एउटा पनि डिपिआर बनाएनौ मेयर हुँदा भने जस्तै यो जम्मै हेर्दाखेरि अध्ययन अनुसन्धानमै सिङ्गो हाम्रो कर्णालीको यो वर्षको विकास सक्ने गरेर यो केही कुरा आइरहेको देखिन्छ। खरी बाख्राको स्रोत केन्द्रमा देखिएका समस्या चुनौतीको यो पनि अध्ययन तथा विश्लेषण प्रतिवेदन तयार गर्नलाई फेरि 3 लाख। यो किताब समग्र पढ्यो भने जति हेरौँ, यो जति किताब पढ्छौँ यो जम्मै किताब जति हेऱ्यो किताब हेर्दाखेरि भयङ्कर गौरव लाग्ने, भित्र पढ्दै गर्दाखेरि मन कटक्क खाने खालको कार्यक्रमहरू छ। यो कार्यक्रममा मान्य मन्त्रीज्यूहरूले या हेर्न भ्याउनु भएन या साथीहरूले अध्ययन गरेर सबै कुरा हुन्छ भन्ने कुरा भयो। मलाई मेरै गाउँको एकजना किसान भाइ छ, मैले मन्त्रीज्यूलाई पनि यो कुरा राखेको थिएँ। मध्य पहाडी किनारमा उसले अम्लिसो लगाएको छ र अम्लिसो मात्रै वार्षिक रूपमा अस्ति 65,000को अम्लिसो बेचेँ भन्थ्यो। अहिले पनि 300वटा बोटा उसले 300वटा खाल्टा खनेर मैले मल पनि हालेको छु, म पैसा पनि दिन तयार छु, तर मेरोमा आँपको बोटा ल्याइदिनु पऱ्यो भनेको कृषि विकास कार्यालय पुगेछ, कृषि विकास कार्यालय हामीसँग कार्यक्रम छैन भनेछ। अनि फेरि दुल्लु नगरपालिकामा पुगेछ, नगरपालिकाले हामीसँग यस्तो कार्यक्रम छैन भनेछ। अरू विकास सहायता संस्थाहरू त्यहाँ पुग्यो, त्यहाँ पनि छैन। हामी सबैले अध्ययन अनुसन्धानमा मात्रै पैसा राखेर कर्णाली समृद्धि हुन्छ भन्ने चेतना राख्यौँ भने अब अध्ययन बढी भयो जस्तो लाग्छ मलाई। ज्ञान अलिक धेरै भइसकेको छ। विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरू सबैले मास्टरमा ब्याचलरमा कृषि पढ्नेहरूले जम्मै यो मात्रै अध्ययन छ, अध्ययनको शीर्षक केही पनि बाँकी छैन। हामी कपी पेस्टमै कर्णाली प्रदेशलाई सक्ने कि नयाँ कुरा केही गर्ने भन्ने विषयमा यो गहन छलफल हुनुपर्ने हो। अब यो छलफलको लागि छलफलमा भाग लिएका छौँ कि केही हुन्छ कि आज त केही नभए पनि मन्त्रालयका जिम्मेवार साथीहरू माथि बस्नु भएको छ, स्थायी सरकारका साथीहरू हुनुहुन्छ र केही हुन्छ कि भन्ने आशा गरौँ। र यो कृषिसँग जोडिएको यस्तो खालको कुरा भयो। र हामीले अस्ति नीतिमा सल्यानमा, डोल्पामा, दैलेखमा बाख्रा अरू अरूको सरकारी स्रोत केन्द्र बनाउने भन्ने कुरा आएको थियो, तर बजेट हेर्दाखेरि फेरि त स्रोत केन्द्र नीतिमा आएको स्रोत केन्द्र बजेटमा देखिएन। अब जलस्रोत तथा ऊर्जा विकास कार्यालय मन्त्रालय जो छ, यो जलस्रोत तथा ऊर्जा विकास मन्त्रालय अन्तर्गत हामीसँग भइरहेको नारा बेला बेला हामी दिन्छौँ, विभिन्न ठाउँमा सेयर पनि लगानी गरेका छौँ, तैपनि कर्णाली प्रदेशका लागि हुन सक्ने कार्यक्रम फेरि उही हाम्रो तार जाली गर्ने, उही खानेपानी आयोजना बनाउने, बाजेदेखि नातिसम्म एउटै मुहानमा स्वामित्व हुने र हामी स्थानीय तहले, समुदायले, विकास सहायताले र हामीले त्यही मुहान हेऱ्यौँ भने अहिले केही गर्नु पर्दैन। कर्णालीका कुनै एउटा पालिकाको स्याम्पल ल्याएर त्यहाँ गाउँपालिकाको गत सालको बजेट, जिल्ला समन्वय समितिको योजना पुस्तिका र हाम्रो पुस्तिका भिडाउने हो भने त्यही योजनाका नाममा हरेक वर्ष योजना भइरहेको कुरा हामी यहाँ देख्न सक्छौँ। जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयले हामी अहिले कहिले यता पश्चिमबाट आउँछ, गुटुबाट बत्ती आउँछ भनेर छलफल चलाइरहेछौँ, कहिले राष्ट्रिय निकुञ्जले बत्ती दिएको छैन छलफल चलाइरहेछौँ। एउटा 10 मेगावाटको सौर्य प्लान्ट राखिदिनु पाएको भए अथवा 5 राखे पनि अहिले हामीलाई त 10 बजेपछि कर्णालीहरूलाई पुग्थ्यो। यो मन्त्रालयले देखिने खालका कुनै एउटा गतिला काम गरिदिएको भए हामीलाई राम्रो हुन्थ्यो। यो त सरकार छ, आश गर्नु भर नपर्नु भने जस्तै अवस्था भइरहेको कुरा यहाँहरूको बिचमा राख्दै यो छलफलमा उठेका कुरालाई गम्भीरतापूर्वक लिनुहुनेछ र छलफलमा भाग लिने अवसर दिएकोमा र समय दिएकोमा सभामुख महोदयलाई धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।